एक छिनको मलाई दिएको समयमा हामी सत्सङ्गकै कुरा गरौँ। यहाँ सत्सङ्ग भन्नुभयो, सत्सङ्ग भनेको के हो भन्दा सत भनेको सत्य हो अनि सङ्ग भनेको सम्बन्ध गाँस्नु हो। सत्सङ्गको सिधा अर्थ सत्यसँग सम्बन्ध गाँस्नु हो। आजसम्म हामी जति सङ्गत गरेका छौँ, भोलि टुट्नेवाला छ। सबसे प्यारो त यो हाम्रो शरीर, कति सुन्दर लाग्छ है, सबैभन्दा प्यारो शरीर। मलाई पनि कता कता केस फुल्न थालेको छ, तर पनि अब चाहिँ बुढो भइयो है भन्न त डर पो लाग्छ, किनकि म तत्व जो आत्मा हो, यो अजर अमर अविनाशी हो। अच्छेद्यो यमदाह्योऽयम् अक्लेद्यो शोष्य एव च नित्य सर्वगतस्थाणो अचलोऽयं सनातन। यो आत्मा दिव्य हो, अजन्मा हो, अविनाशी हो। त्यसैले यसले मर्न, बुढो हुन चाहँदैन। तर के गर्नु, सम्बन्ध जोडेको छ शरीरसँग। शरीरको अर्थ अरे शरीरनु। सानो नानी हुँदा सबको प्यारो थियो। एकजना शायरले भनेछन् के, मेरो जीवन कस्तो, बुढो भएपछि हामी पनि भन्छ नि, what is life, जीवन के हो, एक दिन दुई दिन भनेर जीवनको बारेमा चिन्न सकिँदैन। एकजना बुढा शायरले के भनेछन् थाहा छ जीवनको बारेमा? बचपन में लोग मेरा तस्वीर मांगते थे घर सजाने के लिए। सानो नानीहरूको फोटो राख्छौँ नि हामी घरमा, बेबी। बचपन में लोग मेरा तस्वीर मांगते थे घर सजाने के लिए, जवानी में फोटो मांगते थे दिल को बहलाने के लिए। अब बुढ़ापा आया, ऐना देख्न पनि रिस उठ्न थाल्यो है त। अब बुढ़ापा आया, फिर भी लोग तस्वीर मांगते। मैंने पूछा क्यों? लोग कहते हैं बच्चों को डराने के लिए। बोले कृष्ण कन्हैया लाल की। ऊ त्यो बुढो आएर खान्छ देखिस् भने त नानी पनि डराउँछ। अनि यस्तोको सङ्गत गरेछौँ। त्यसैले सत्सङ्गको अर्थ के हो भन्दा आफूलाई पहिचान गर्नु, आफूलाई चिन्नु। किनकि हाम्रो जति जहाँ बसेका छौँ यो धरती पनि एक दिन नाश हुन्छ, यसको नाम पनि संसार। यति मात्रै हो र यो जगत देखे जति सबै नाश हुन्छ, विज्ञानले पनि भन्छ सकिन्छ। आज त हामी के भन्ने गर्छौँ, हे मान्छे चन्द्रमामा पुगिसक्यो, अझै धर्म धर्मका कुरा भन्छौ नि। मलाई त यही कुरा पहिला भन्न मन लाग्छ जहाँ गए पनि, विशेष हाम्रो युवा साथीहरूको लागि, विशेष विद्यार्थी साथीहरूको लागि। आज कसको कुरा पत्याउने, शास्त्रको कुरा पत्याउने कि विज्ञानको कुरा पत्याउने भनेर हामी दोधारमा परेका हुन्छौँ। मान्छे चन्द्रमामा घर बसाइसक्यो, मङ्गल ग्रहमा अब त फ्ल्याट लिन तयारी हुने बेला भइसक्यो हामी भन्छौँ। तर ध्यान दिनुहोला, म प्रायः यो शब्द पहिल्यै भन्ने गर्छु, किनकि चन्द्रमामा पुग्नु अन्त्य होइन, यो सुरुवात मात्रै हो। कसरी? हामी एउटा सूर्यको परिवारभित्रको पृथ्वीमा छौँ। पृथ्वी के हो? सूर्य रूपी ताराको परिवारको तेस्रो ग्रह हामी अर्थमा छौँ। सोच्नुहोस् त, पहिलो मर्क्युरी, दोस्रो भिनस, तेस्रो अर्थ। आज मार्सको रिसर्च भइराखेको छ, खोज अनुसन्धान भइराखेको छ, त्यहाँ पनि हामी कुनै दिन पुगौँला, तर मुनमा पुग्नु कति हो? अर्थको परिधि, बाउन्ड्री हामीले काटेकै छैनौँ भने कुनै दिन मार्समा पुगौँला, तयारी छ, तर त्योभन्दा पर जुपिटर छ, कयौँ मुनहरू छन्, 48, अहिले त 62 भन्न थालिसकिएको छ नासाले। फेरि सटर्न छ, हुँदै हुँदै कुनै दिन हामी नेप्चुन भेटौँला, कुनै दिन प्लुटो भेटौँला। कहाँसम्म पुग्यौँ? एउटा स्टारको फ्यामिलीमा मात्रै हामी बाहिर गएका छौँ र कुनै दिन कुनै युगमा हामी नेप्चुनमा पुगौँला, तर एउटा स्टारको हामी बाउन्ड्री काट्न सकेका छैनौँ। कि सोच्नुहोस् कि यस्ता सूर्य जस्ता हजारौं ताराहरू मिलेर एउटा ग्यालेक्सी बन्छ। आइन्स्टाइन भन्नुहुन्छ 3 into 10 to the power 8 meter per सेकेन्डको रफ्तारमा कुद्नेवाला प्रकाशलाई एउटा ग्यालेक्सी पार गर्नको लागि 1 लाख प्रकाश वर्ष लाग्दछ। जस्तो हामी मिल्की वे भित्र छौँ भने के चन्द्रमामा पुग्दा सकियो? चन्द्रमामा पुग्दा अन्त्य हो र? त्यसैले ध्यान दिनुहोला, हामी आज मान्छे चन्द्रमा पुगिसक्यो अवधारमा डराउनु पर्दैन। म यो कुरा किन बताउँदैछु थाहा छ? मलाई पनि त्यस्तै लाग्थ्यो हिजो, जब श्रीमद् भागवतको पञ्चम स्कन्ध खोलेर पढेँ मैले। पञ्चम स्कन्धको 23औं अध्याय पल्टाएर हेर्नुहोस् कि यो स्पेसको बारेमा, जो अन्तरिक्षको बारेमा यति गहिरो गरी अध्ययन बताएको छ, एस्ट्रोनोमी। जिन जानो शास्त्र में नहीं है, शास्त्र में सब कुछ। शास्त्रमा नभएको होइन, पहिलेदेखि छ। तर आज हामी के भन्छौँ? विज्ञानले मात्र दिएको छ भन्ने हामी गर्दछौँ। फेरि विज्ञान कहाँबाट आयो भन्दा पाइथागोरसद्वारा जो हिसाब आयो, म्याथमेटिक्स। तर नभुल्नुहोला, हुन त स्कुलमा त्यही लेख्नुपर्छ, पाइथागोरस गणितका पिता हुन्, तर पाइथागोरसका हजुरबाका पालामा पनि ऋग्वेद आदि ग्रन्थ थियो। आजको जो ज्योतिष हो अनि भागवतको जो विज्ञान हो, यो पहिला पनि थियो, यो पूर्वमा पहिल्यै थियो। तर हामीले के सोच्यौँ, यो संस्कृतका धोती लगाउनेले पढ्ने पो त हामीले हो र। यी शास्त्रहरूभित्र के छ? त्यसैले म प्रार्थना गर्छु विशेष मेरा युवा साथीहरूलाई, हामी रिसर्च गरौँ पूर्वीय ग्रन्थहरूमा, पूर्वीय साहित्यहरूमा, जसले यति गहिरो ज्ञान दिएको छ कि हामी विश्वलाई, विश्वको त अलग कुरा, ब्रह्माण्डको खोजको अलग कुरा, एउटा धरतीका सानोभन्दा सानो पनि चिज आज अनसल्भ छ, यानि कि बर्मुडा ट्रायङ्गल, जसको माथिबाट उड्ने विमानहरू लुप्त भइराखेका छन्, तर त्यसको रिसर्च पनि आजसम्म अनसल्भ छ। अनि त्यही तरिकाले हेर्ने हो भने म फेरि विज्ञानको विद्यार्थी होइन नि, मलाई फेरि नसोध्नु होला। मलाई केवल कोअर्डिनेसन मात्र हो कि ज्ञान के हो, अध्यात्म ज्ञान के हो। मेरो आफ्नो विषय रहेको कारण म तपाईँहरूलाई बताउँदैछु कि जसरी अध्यात्म चिज के रहेछ भन्नका लागि मात्रै। जबकि आज म एउटै कुरा बताउँछु तपाईँहरूलाई, जसरी आज अल्बर्ट आइन्स्टाइनले जहाँ अस्तित्वको बारेमा पत्ता लगाए, बहुत कुरा, प्रकाशवादको सिद्धान्त दिए, जो विज्ञानका पिता हुन्, थ्योरी अफ स्पेसल रिलेटिभिटी। तर यही शब्दलाई यदि कोअर्डिनेसन गर्न चाहनुहुन्छ भने तपाईँले यदि जब तैत्तिरीय उपनिषदको ब्रह्मानन्द वल्लीको अध्ययन गर्नुभयो भने एक साथ गएर मिल्छ स्पेसल रिलेटिभिटी, जसको सिद्धान्त तैत्तिरीय उपनिषदमा पहिल्यै दिएको छ, जुन समयमा आइन्स्टाइन आएकै थिए। त्यसरी यहाँ बहुत गहिरो कुरा छ र यो वास्तवमा गहिराईमा के बताइएको छ भन्दा, जसरी शरीरलाई सञ्चालन गर्ने तत्त्व आत्मा हो भने यो ब्रह्माण्डलाई सञ्चालन गर्ने तत्त्व परमात्मा हो। बोलो कृष्ण कन्हैया लाल की। आइन्स्टाइनले एउटै शब्द भने, जहाँ भेलोसिटी अफ लाइट, जहाँ प्रकाशको गति छ, त्यहाँ समय शून्य छ। फेरि उपनिषदमा हाम्रा विद्वानहरूले भन्नुभयो, जहाँ त्यो परब्रह्म कस्तो छ? प्रकाशमय छ। भागवतमा सुन्नुभयो हजुरहरूले, पहिलै स्कन्धको प्रथम अध्यायको पहिलो मङ्गलाचरणमा परमात्माको स्वरूप कस्तो छ? स्वराट।
आफ्नै प्रकाशमा प्रकाशित छ, यानि कि प्रकाशमय छ। यही शब्द त आइन्स्टाइनले भनेका थिए, जहाँ प्रकाश चल्दछ त्यहाँ समय शून्य हुन्छ। यही शब्द भागवत सुरु भयो कहाँबाट? स्वराट, यानि कि प्रकाशवान परमात्मा। जहाँ परमात्मा कस्तो छ भन्दा त्यहाँ समय भन्दा पर छ, शब्द भन्दा पर छ। ना ईश्वर ना मूल प्रकृति ता दिन की कहूँ आपा बीती। स्वामीजीले यहीँबाट वाणी सुरु गर्नु हो कि जहाँ कुनै जगतको अर्थात् यहाँको शब्द पुग्दैन। ए सुख शब्द अतीत के क्यों कर आवे जुबान। यो जिब्रोले कसरी बताऊं, त्यो शब्द अतीत हो। त्यसैले पहिला त म तपाईहरुलाई दरो बनाउन चाहन्छु, विशेष मेरा युवा साथीहरू जसले सोच्नुहुन्छ एउटा फाल्टु टाइममा मात्र धर्म गर्ने हो, उहाँहरूको लागि अनुरोध गर्दछु कि हामी पूर्वीय ग्रन्थ यति महत्त्वपूर्ण छ, यति गहिराई छ, जसबाट हामी खोज गर्न सकौँ। खोज गर्यौँ भने मात्र पाउँदछौँ। स्वामीजीले खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करता। यही शब्दलाई लिएर यो महान महान ग्रन्थहरू बनेका छन्। र जसले सत्यको खोज गर्दैछ कि विज्ञानले भन्दैछ एक दिन सूर्य पनि नाश हुन्छ, जहाँ हाइड्रोजन र हिलियमबाट एक आपसमा परावर्तित बनेर यो प्रकाश निक्लिँदैछ, एक दिन सूर्यको पनि समय छ, विज्ञानले भनिसकेको छ। त्यसैले यो कुरा त यहाँ पहिल्यै दिएको छ कि त्यो सूर्यभन्दा पर हो ब्रह्म, न तद्भासयते सूर्यो न शशाङ्को न पावक। जहाँ सूर्यको पनि प्रकाश पुग्दैन, चन्द्रमाको पनि प्रकाश पुग्दैन, अग्निको पनि प्रकाश पुग्दैन, त्यस्तो परमधाम छ, दिव्य धाम छ, जहाँ परब्रह्मको प्रकाश। कस्तो प्रकाश? वही परमात्मा परब्रह्म त्यस्तो प्रकाशवान छ जसको एक हातको चलायमान हुँदा नङको प्रकाश उडेर आकाशमा झिलमिलाउँदछ। नख का नूर चीर चढ्या आसमान में, ज्यों हक चलवन करे सब अंगुरी। परमात्मा त्यस्तो प्रकाशमय छ र त्यस्तो दिव्यता, त्यो भव्यता जसलाई विज्ञानले पनि प्रकाश नै भन्यो, ज्योतिर्मय नै भन्यो, अनि अध्यात्मले पनि वही प्रकाश भन्यो। त्यस्तो दिव्यता कस्तो छ? यो शास्त्रमा जो अत्यन्त गहिरो ज्ञान छ। समयको सदुपयोग करो, समय तुमको आशीर्वाद देगा। यो समयलाई हामी हेरौँ र समयसम्म रहौँ। मैले आज एउटा सानो झलक तपाईहरुलाई बताएँ कि विज्ञान अलग, शास्त्र अलग होइन, बताउन खोजेको त त्यही हो। तर एउटा सानो उदाहरण हामी यति हेरौँ, एउटा अङ्क रहेछ, एकजना यता बस्नुभएको, अर्को यता बस्नुभएको, बीचमा अङ्क रहेछ। त्यो अङ्क के थियो थाहा छ? एकजनाले हेर्दा 9 देखे, अर्कोले हेर्दा 6 देखे। एकातिर बस्नेले के देख्यो? 6 को अङ्क देख्यो। उसले भन्छ यो 6 हो। अनि अर्कोतिर बस्नेले के देख्यो? 9, अङ्ग्रेजीको 9 6। दुईतिर बस्नेले के देखे? एउटाले त्यो 6 हो भनेर झगडा गर्छ, अर्कोले 9 हो भनेर झगडा गर्छ। त्यति बेला उसले भनेछ त गलत छस्, म सही छु। अर्कोले भन्छ ना ना ना, म सही छु, त गलत छस्, हाम्रो झगडा पनि यस्तै हो। उसले के भनेछ थाहा छ? मेरो ठाउँमा आएर हेर्न, म गलत छु कि सही छु। बोलो कृष्ण कन्हैया लाल की। अङ्क त वही हो, तर जता बसेको थियो देख्नेवालाले के देख्यो? एकातिर बस्नेले यो यता फर्केको 6 हो, अर्कोतिर बस्नेले 9 हो। दुईटैको शब्द सत्य थियो, तर हामीले त्यसलाई अलग अलग नाम मात्र दियौँ। त्यसै गरी अन्तिम आनन्द त वही हो, खोज त वही हो विश्वको। जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में, धनी सबों का एक।